हेलो स्टुडेन्ट्स, म तपाईहरुको math teacher Jyoti maths classes भन्ने युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। यस च्यानलमा म्याथमेटिक्स सम्बन्धी विभिन्न टपिक्सहरुको बारेमा मैले क्लास लिँदै आएको छु। सोही अनुरूप म आज यस भिडियोमा एउटा टपिक सम्बन्धी क्लास लिँदैछु। हामी यसै एकाइको एक्सर्साइज 18.5 मा गुणन गर भनेको छ। अब बीजगणितीय गुणनमा पहिलो कुरो गुणन कसरी गर्ने हैन, त्यसपछि चाहिँ अनि हामी अभ्यासको हिसाब गरौँला यो एक्सर्साइजको। त्यो बीजगणितीय गुणन भनेपछि अब हामीले कुनै पनि दुईटा x into x यो गुणन गरेको छ भने, x र x को गुणन गरेको छ भने जस्तो 2 इन्टु 3 गऱ्यो भने त यता आउँछ 2 3 6, 2 3 6 भनेर हामीलाई आउँछ हैन। तर दुईटा x र x को गुणन गर्दा के हुन्छ त? त्यसमा अगाडिको संख्याको चाहिँ गुणन हुन्छ। जस्तै यहाँ केही छैन भने 1 छ, यहाँ केही छैन भने 1 छ, 1 1 1 आउँछ हैन, 1 1 जा 1। तर यहाँ पावर केही छैन भने यहाँ के बुझ्ने हामीले? अब यो छ भन्नुको अर्थ हामीले x 1 x with power 1 बुझिन्छ कि यसलाई। र यहाँ पनि केही छैन भने हामी के बुझ्छौँ? 1 x to the power 1। अनि यसमा चाहिँ अब अगाडिको गुणाङ्कहरू, यसलाई गुणाङ्क भन्छन् हैन, यसलाई चाहिँ के भन्छन्? घाताङ्क। यो के चाहिँ हो? आधार। यदि आधार एउटै छ, पहिला गुणाङ्क 1 1 जा 1 भनेपछि 1 आइहाल्यो हैन। यदि आधार एउटै छ भने यहाँ इन्टु छ भने बिचमा इन्टु छ र आधार एउटै छ भने घाताङ्क जोडिन्छ है, यो प्लस हुन्छ, भनेपछि x to the power 1 plus 1 हुन्छ। भनेपछि 1 त यहाँ नलेखे नै हुन्छ, किन 1 इन्टु यो भएपछि त 1 x 1 जा x त्यही भयो हुने हुनाले यो 1 लेख्ने चलन छैन भनेर मैले x x लेखाइदिएँ यहाँ। अब यहाँ x मात्रै लेखौँ, 1 भएपछि 2 3 भए लेख्नुपर्छ, 1 भए नलेखे नै चल्यो। अनि 1 प्लस 1 के आयो त? 2। यसबाट हामीले के बुझ्यौँ भने दुईटा x को गुणन गर्दा घाताङ्क घातमा कति छ पावर हैन, त्यो चाहिँ के हुन्छ? जोडिन्छ। यत्रो लामो गर्नु पर्दैन, यो डाइरेक्ट यो लेख्न पाइन्छ, तर बुझाउनको लागि मैले यो गरेँ। अब जस्तै यहाँ 2x square into 5x cube 3। अब कति हुने भयो त यहाँ? अब पहिला संख्या संख्या गुणन गर्ने, 2 5 जा 10 हैन, अनि बेस सेम छ, x x छ भनेपछि अब यो पावर पावर के हुन्छ? जोडिने भयो। अनि x base x नै लेखियो, अनि पावर 2 प्लस 3 हुने भयो, 2 प्लस 3 डाइरेक्ट 5 लेखे पनि हुन्छ। 2 र 3 जोड्दा कति आयो त? 5। या एक स्टेप यहाँ 2 प्लस 3 लेखेर 10 x to the power 5 लेखे पनि हुन्छ। त हामीले के बुझ्नु पर्यो? यदि आधार एउटै छ भने घाताङ्क के हुन्छ? जोडिन्छ। तर यदि आधार फरक छ, जस्तै यही ठाउँमा 2x square into 5y cube भइदिए भए के हुन्थ्यो त? अब मल्टिप्लाई गुणनहरू त 2 5 जे 10 त भइहाल्छ, संख्या संख्या त मल्टिप्लाई हुन्छ। तर यहाँ के भयो त? आधार फरक फरक भयो नि, एकापट्टि x एकापट्टि y, विजातीय पदहरू भयो नि त। अब यसको घाताङ्क जोडिँदैन। अब यसलाई जस्तो छ उस्तै लेखिदिने, x square y को क्युब नै आउँछ यहाँ। अब यहाँ चाहिँ हामीले यसलाई यसको घाताङ्क जोड्न पाइएन। किन जोड्न पाइएन? आधार फरक फरक छ। यहाँ आधार एउटै भएपछि घाताङ्क जोड्न पाइयो, तर यहाँ आधार फरक फरक भएपछि घाताङ्क जोड्न पाइएन। विजातीय त यो पनि विजातीय, यो पनि विजातीय, किनकि सजातीयको लागि हामीले के परिभाषा पढाएको छौँ? आधार पनि एउटै हुनु पर्यो र घाताङ्क पनि एउटै हुनु पर्यो नि। यहाँ घाताङ्क फरक छ नि, विजातीय त विजातीय हो, तर आधार एउटै भएपछि त्यहाँ घाताङ्क जोड्न पाइयो गुणनमा, आधार फरक फरक भएपछि गुणनमा घाताङ्क जोड्न पाइएन। हेलो स्टुडेन्ट्स, अघि नै मैले गुणनको तरिका सिकाएको थिएँ। अब हामी गुणन गर्दैछौँ अभ्यास 18.5 को। अब यहाँ सबभन्दा पहिला ए नम्बरको गुणन गर्दैछु 2 नम्बरको हिसाबमा ए। अब यहाँ 2 इन्टु 3 ए। अब यहाँ सबभन्दा पहिला के हुन्छ? सङ्ख्याहरूको गुणन गर्नु पर्यो, 2 3 जा 6। अब ए एउटै मात्रै छ भने ए मात्रै आयो, सिद्धियो यो है। त्यस्तै सी नम्बरको हेरौँ अब, 7c into 5c।
अब पहिला सङ्ख्याहरूको मल्टिप्लाईमा चिन्हहरू प्लस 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 भएपछि त प्लस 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 भइहाल्छ हैन। यदि माइनस छ भने पहिला चिन्हहरूको मल्टिप्लाई गरेर देखाउने, तर अब यहाँ दुईटै प्लस प्लस भएपछि त्यो गरेर देखाइरहनु पर्दैन। अब पहिला सङ्ख्याहरूको 7 5 जा 35। अनि अब के छ त सी इन्टु सी। अब दुईटा सी मिन्स मैले अघि नै सिकाइसकेँ, पहिला गुणाङ्कको गुणन गर्ने, त्यसपछि यदि आधार एउटै छ भने घाताङ्कहरू जोडिन्छ। अब यहाँ केही छैन भने घाताङ्क यहाँ के छ, यहाँ पनि 1 छ, यहाँ पनि 1 छ, भनेपछि 1 प्लस 1 भनेको c to the power 2। यो सिद्धियो। अब यसपछि आयो जे नम्बरको, जे नम्बरको a into 6 into 5a। अब यहाँ हेर्नु तिनवटा कुरा छ, तिनवटा भए पनि अब यहाँ केही छैन भने यहाँ के छ 1, यहाँ के छ 6, यहाँ के छ 5, 1 6 जा 6, 6 5 जा 30, भनेपछि टोटल के भयो त 30। तिनटैको मल्टिप्लाई गर्ने। अनि यहाँ 1 छ भने 1 6 जा 6, 6 5 जा 30 भयो। अब ए यहाँ छ, यहाँ केही छैन, ए छैन भनेपछि यो काम भएन। यहाँ ए छ मिन्स ए र ए, कतिवटा ए भयो त, यहाँ पावर 1, यहाँ पावर 1 मिन्स 2, दुईटा ए भयो हैन, ए स्क्वायर। यति सिद्धियो। अब यसपछि अर्को के छ त एल नम्बरको, एल नम्बरकोमा के भनिरहेछ 2b into 3c into 4d। अब यहाँ मल्टिप्लाई गरौँ, मल्टिप्लाई के को गरौँ त यहाँ हामीले सङ्ख्याहरूको 2 into 3 into 4, 2 3 जा 6, 6 4 जा 24, भनेपछि यहाँ कति आयो 24। तिनटै अङ्कहरूको मल्टिप्लाई गर्ने पहिला 2 3 जा 6, 6 4 जा 24। अब यहाँ हाम्रो सजातीय सङ्ख्या उयो के अरे आधार एउटै छ त, यहाँ बी छ, यहाँ सी छ, यहाँ डी छ, भनेपछि सबै आधार फरक फरक छ, भनेपछि कुनैको पनि घाताङ्क जोड्न पाइएन, भनेपछि सबै बी सी डी यत्तिकै राख्नुपर्छ, यसमा अब केही पनि गर्न पाइएन। यो पनि सिद्धियो, एन्सर आयो। अब लास्टको आर नम्बरको 1/4 a into 2/3 b into 18 c। अब यहाँ के भयो त, अब यहाँ तलको सङ्ख्याले माथि सङ्ख्यालाई डिभाइड गर्न, भाग गर्न पाइन्छ। तल र माथि मल्टिप्लाई हुँदैन, यसमा के हुन्छ डिभाइड हुन्छ। केले केलाई भाग खान्छ, अब 3ले 6 18लाई खान्छ, 3 1 जा 3, 3 जा 6, 3 जा 3 9, 3 4 जा 12, 3 5 जा 15, 3 6 जा 18, मिन्स 3 1 जा 3, 3 6 जा 18, 6 चोटि खायो। अब यहाँ केले 2ले 4लाई खान्छ, 2 1 जा 2, 1 जा नलेखे नै हुन्छ, लेखे नै हुन्छ, 2 के 2 जा 4। फेरि अब यो 2ले 6लाई खान्छ नि, 2 1 जा 2, 2 3 जा 6, यसरी तल र माथि हामीले काट्न पाउँछौँ। अब यहाँ माथि माथि सङ्ख्या के छ, 1 into 1 into 3, 1 into 1 1, 1 1 जा 1, 1 3 जा 3। तल पनि 1 into 1 means 1 by 1 नलेखे पनि चल्यो, सङ्ख्या भए अरू लेख्नु पर्थ्यो, 1 नलेखे पनि चल्छ। अब यहाँ ए बी सी यो सबै के छ त फरक फरक आधार भयो भनेपछि यहाँ के आउने भयो ए बी सी, भनेपछि यो आर नम्बरको यसरी भयो, यो पनि सिद्धियो। अब हामी 18.6 अभ्यासको बीजीय अभिव्यञ्जकहरूको नै गुणन नै गर्दैछौँ, तर अघि नै चाहिँ एउटा एउटा एक पदी एक पदीको गरेको छ भने अब दुई पदी र एक पदीको गुणन सिकाउन लागेको। अब यहाँ सल्युसन, अब यहाँ यसको र यसको गुणन गर्नु पर्यो हैन। अब यहाँ ए नम्बरको हिसाबमा ए प्लस बी र ए को गुणन गर्नु पर्यो। भनेपछि अब हामीले कसरी लेख्ने यसलाई, यो र यो भनेपछि यता पछाडि लेखे पनि हुन्छ, अगाडि लेखे पनि हुन्छ। त ए प्लस बी अनि इन्टु ए, यो गुणन गर्नु पर्यो। अब एले यो बाहिरको एउटा सङ्ख्याले या यसले के गर्ने, यसलाई गुणन गर्ने, एले एलाई गुणन गर्ने, दुईटा ए ए भएपछि के भयो त? घाताङ्क जोडियो। अनि यहाँ के आयो त? ए स्क्वायर, 1 प्लस 1। अनि फेरि यो बिचको प्लस छ, यसको अगाडि पनि प्लस छ, प्लस प्लस प्लस। अनि ए र बीको गुणन गर्दा यसलाई हामी के लेख्छौँ? एबी, यसरी लेख्ने। अब यहाँ हामीले अर्को डी नम्बरको गरौँ। डी नम्बरको अब यहाँ के छ? 4a plus 7b र भनेको इन्टु, अब गुणन भनेपछि र इन्टुको 3b। अब यहाँ हामीले पहिला के गर्ने? सङ्ख्या सङ्ख्या गुणन गर्ने। मैले अघि चिन्ह यहाँ पनि प्लस यहाँ पनि प्लस भयो भएर फरक परेन, प्लस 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 भइहाल्यो, नलेखे नि चल्यो अगाडिपट्टि। अनि अब 3 इन्टु 4 3 जा 12। ए र बी फरक फरक आधार छ भने चाहिँ एबी नै आउँछ। फेरि यो प्लस र अगाडि यहाँ केही छैन भने यहाँ के छ त्यसको चिन्ह? प्लस। गुणन त भइहाल्यो होइन, प्लस भनेपछि यहाँ पनि के आयो? प्लस। 7 3 जा 21। अब बी र बी आधार एउटै छ भनेपछि घाताङ्क जोडे, यहाँ पावर के छ? 1, यहाँ पनि पावर के छ? 1, भनेपछि बी स्क्वायर 2 आयो। सिद्धियो। अब हामीले यहाँ 3 नम्बरको हिसाब गर्दैछौँ। 3 नम्बरमा गुणनफल निकाल भनेको छ। 2a ले यसमा मल्टिप्लाई गर्नु पर्यो, डी नम्बरको 7a ले चाहिँ यो ब्राकेटमा मल्टिप्लाई गर्नु पर्यो। सबभन्दा पहिला ए नम्बरको गरौँ हामी। अब यहाँ हिसाब के छ? 2a 7a plus b। अब अघिको जस्तै पहिला सङ्ख्या सङ्ख्या गुणन गर्ने, 2 7 जा हैन, 2 7 जा 14। अनि ए ए दुइटै ए छ, आधार एउटै छ भनेपछि घाताङ्क 1 1 मिन्स ए पावर 2। अनि यहाँ अगाडि केही छैन, प्लस प्लस प्लस। अब यहाँ 2 छ, यहाँ केही छैन भने यहाँ के छ? 1। 2 1 जा 2। अब ए छ यहाँ बी छ, बेस फरक फरक छ भनेपछि यहाँ के आउने भयो? एबी। सिद्धियो। यस्तै डी नम्बरको पनि गरौँ हामी। अब 7a into 9a plus 20 हैन। यहाँ इन्टु लेखे पनि नलेखे पनि कुरो उयो, इन्टु लेखे पनि त्यही गुणन नै गर्ने हो, नलेखे पनि मल्टिप्लाई नै बुझ्ने हामीले। अब यहाँ हाम्रो 7 9 जा, 7 9 जा 63, 7 9 63। अब ए र ए मल्टिप्लाई गर्दा के हुन्छ? ए को पावर यहाँ 1 छ, यहाँ 1 छ, मिन्स ए को पावर 2 दुईटा। अनि यहाँ प्लस प्लस प्लस। अब 7 ले कतिलाई मल्टिप्लाई गर्ने? 20 लाई। 7 इन्टु 20 गर्दा 7 दुना 14 मिन्स 140। अनि यहाँ ए छैन भनेपछि ए एउटा मात्रै छ, यो यति सिद्धियो। यसरी मल्टिप्लाई गुणन चाहिँ हामीले यसरी बीजगणितका गुणहरू यसरी गर्न सक्छौँ।
मेरो यो भिडियो तपाईहरुलाई राम्रो लागेको छ भने मेरो यो भिडियोलाई लाइक र शेयर गरिदिनु होला र म्याथमेटिक्स सम्बन्धी विभिन्न अरू टपिक्सहरूको बारेमा पढ्नको लागि मेरो यो युट्युब च्यानल सब्स्क्राइब गरिदिनु होला। Thank you.